दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो शैक्षिक कार्यक्रम शिक्षा सरोकारको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत छ। म जयन्ती पुडासैनी। कार्यक्रम शिक्षा सरोकार पूर्ण शैक्षिक कार्यक्रम हो। हामी यो कार्यक्रममा शिक्षा क्षेत्रको सम्पूर्ण गतिविधि समेट्नेछौँ। नीति निर्माण, शैक्षिक क्षेत्रको अवस्था, शिक्षाको गुणस्तर, व्यावसायिक शिक्षा, शैक्षिक परामर्श र शैक्षिक क्षेत्रमा देखिएको विकृति विसङ्गति चिरफार लगायत शिक्षासँग सम्बन्धित सम्पूर्ण विषय कार्यक्रम शिक्षा सरोकारको पहिलो प्राथमिकतामा रहनेछ। दर्शकवृन्द, जिल्लामै पहिलो पटक सिमरा कलेजले सन्ध्याकालीन स्नातक तहको कक्षा सुरु गरेपछि विद्यार्थीहरू खुसी भएका छन्। जिल्ला स्थित जितपुर सिमरा उपमहानगरपालिकाको सिमरामा रहेको सिमरा कलेजले शिक्षाशास्त्र संकायको पठन पाठन बाह्रमै पहिलो पटक सन्ध्याकालीन समयमा सुरु गरेको हो। जिल्लामै सन्ध्याकालीन पढाइ सञ्चालनमा आएपछि पढाइबाट वञ्चित हुँदै आएका गृहिणीहरू पनि कलेज जान थालेका छन्। अब हामी यसै विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ।
सिमरा जिल्लामा पहिलो पटक सन्ध्याकालीन कक्षा सञ्चालनमा आएपछि यहाँ अध्ययनरत विद्यार्थीहरूमा खुसी छाएको छ।
सक्यो भने मात्रै उनीहरूको अनि त्यो सँगसँगै के हेर्नु पर्यो, पाठ्यक्रमले के उद्देश्य राखेको छ त्यो उद्देश्य पुरा गर्ने खालका विषय।
सिमरा कलेजले विद्यार्थीहरूलाई लक्षित गरी साँझ 4 बजेदेखि 8:30 बजेसम्म शिक्षाशास्त्र संकायमा सन्ध्याकालीन समयमा कक्षा सुरु गरेसँगै स्नातक तहको अध्ययन गर्नका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको छ।
Culture, literature, society, structure, aspiration, new hope, combinedly refers to the postmodernism. Yes, therefore, these all chain aspects are known as postmodernism. Postmodernism is everywhere.
जिल्लामा सन्ध्याकालीन संकायमा कक्षा सञ्चालन नहुँदा न्यून आय स्रोत भएको विद्यार्थीहरू पढ्नबाट वञ्चित हुँदै आएका थिए। तर कलेजले सन्ध्याकालीन पठन पाठनको व्यवस्था गरेसँगै दिउँसो अन्य काम गरेर समेत विद्यार्थीहरू साँझमा कलेज जान सक्नेछन्। कलेजका सहायक प्राचार्य अच्युत देव सिटौलाले वीरगञ्ज र हेटौडा जस्ता सहरहरूमा समेत साँझमा कलेजहरू सञ्चालन गरी सफलता पाएका उदाहरणका आधारमा र विद्यार्थीहरूले समेत साँझमा कलेज सञ्चालन गर्दा प्रभावकारी उपस्थिति हुने प्रतिबद्धता जनाएपछि कलेजले साँझ कक्षा सञ्चालन गर्न थालेको बताए। न्यून आय स्रोत भएको यस कलेजका अध्यापनरत शिक्षकहरूले समेत कलेजको आर्थिक अवस्था मजबुत नभएसम्म निशुल्क सेवा दिने प्रतिबद्धता जनाएका छन्।
र अधिकांश विद्यार्थीहरू वरपर बोर्डिङमा पढाएर पढ्ने भएको हुनाले बिहान 8:30 बजी नै क्लास सिद्ध्याएर के अरे स्कुल जानुपर्ने भएको हुनाले बिहान पठन पाठन व्यवस्थित भएन। कलेजको एउटा पक्ष नै एजुकेसन बन्द गर्नुपर्छ भनेर हिँड्यो, जसले गर्दा 72 सालमा आउने बेलासम्ममा सिमरा कलेजको एजुकेसन बन्द हुने अवस्थामा पुग्यो। एजुकेसन धारका शिक्षकहरू हामी पढाउँछौँ, कलेजले सम्पन्न सक्षमता भएपछि पारिश्रमिक दियोस् भनेर अहिले पेट्रोल खर्च गरेर चाहिँ के अरे आफ्नो व्यक्तिगत खर्च गरेर टिचरहरू समयमा आएर पढाइरहेछन्। कमर्स बेचको टिचरहरू अन्तव्यस्त छन्। फर्स्ट इयरमा 30को हाराहारीमा छ, जहाँ दुईटा मेजर एउटा माइनर पढाइएको छ। सेकेन्ड इयरमा 19 जना विद्यार्थी पोहोर भर्ना गरिएकोमा केही विद्यार्थीलाई उनीहरूले बाहिर पठाइदिए, त्यहाँदेखि 12-14 जना विद्यार्थी छन्। अहिले विद्यालय के अरे क्याम्पस व्यवस्थापन समिति पनि एकदम प्रतिबद्ध छ। कुन शिक्षकले कति घन्टी पढाएको हो दायित्व देऊ, सोध खोजेर चाहिँ केही समयभित्र त्यसलाई चाहिँ हाम्रो दायित्व पुरा गर्नेछु भन्ने प्रतिबद्ध छ। यसमा शिक्षकहरू कन्भिन्सिङ छन्।
स्थानीय अभिभावकले साथ र सहयोग गरी स्नातक तर्को सम्बन्धका लागि समेत तयारी भइरहेको सिटौलाले जानकारी दिए। जिल्लामै सन्ध्याकालीन स्नातक तहको शिक्षा सुरु भएपछि अन्य जिल्लाबाट सिमरा आई विभिन्न पेसामा रहेकाहरूले समेत थप अध्ययनका लागि रात्रिको समय वीरगञ्ज, हेटौडा जान पर्ने बाध्यताको अन्त्य हुने भएको छ। त्यस्तै समय साँझमा कक्षा सञ्चालन भएपछि सिमरा वरपरका अध्ययनरत विद्यार्थीहरूका अभिभावक समेत खुसी भएका छन्। रात्रि सेवा सुरु गरेदेखि शिक्षा संकायमा अध्ययन गर्न आउने विद्यार्थीको संख्या समेत दिन प्रतिदिन बढ्न थालेको छ।
शिक्षा संकायलाई हामीले सन्ध्याकालीन गर्नुपर्ने आवश्यकता छेउछाउमा थुप्रा निजी स्कुलहरू, बोर्डिङ स्कुलहरू छन्। ती सबै एउटा न एउटा काममा 9 बजेदेखि दिउँसो आफ्नो शिक्षण पेसामा वा ट्रेनिङमा चाहिने आधारित भएको हुनाले पठन पाठन सन्ध्याकालीन चलाउँदाखेरि विद्यार्थीहरूले रोजगार पनि पाउने, एक किसिमको तालिम पनि हुने र गृहिणीहरूलाई पनि पढ्नको लागि समय हुने र साथै शिक्षा संकायमा रोजगारको अवसर पनि प्राप्त हुने भएकोले यसलाई हामीले सन्ध्याकालीन सञ्चालन गर्न लागेको। विद्यार्थीहरूले पुरा क्रेडिट our पढ्न पाएको हुनाले उनीहरू धेरै खुसी छन्। अभिभावकहरू पनि दिउँसो विद्यार्थीहरूले कुनै न कुनै बोर्डिङ स्कुलमा मन्टेसरीमा काम गर्ने र बेलुका पढ्ने भएकोले खुसी छन्। एउटा गृहिणीले पढ्दाखेरि पनि आफ्नो बच्चालाई, आफ्नो घर परिवारको मानिसलाई कसरी चाहिने मनोविज्ञान, बाल मनोविज्ञान र कसरी पढाउने भन्ने कुरा उनीहरूले पनि जान्ने भएकोले सबै खुसी छन् र अझ विद्यार्थीहरू पनि बढ्ने भन्ने हामीले आशा राखेका छौँ। सन्ध्याकालीन भएपछि पहिला विद्यार्थी चाहिँ नगण्य थिए, अहिले चाहिने विद्यार्थीहरूमा चाहिने बढोत्तरी भइरहेको छ।
जिल्लामै सफल कलेज र विद्यालयहरूको संख्या बढ्दो रहेको सिमरामा कलेजले माघको अन्तिम साताबाट सन्ध्याकालीन स्नातक तहको शिक्षा सुरु गरेको हो। साँझसम्म कलेज सञ्चालन भएपछि स्नातक प्रथम वर्षमा भर्ना भएर पढ्न थालेका फतेपुर, औराहा, छातापिप्रा, सिमरा लगायतका विभिन्न स्थानबाट पढ्न आएका विद्यार्थीहरूले साँझमा पढाइ हुँदा आफ्नो थप अध्ययनका लागि सहज भएको बताएका छन्। गैर सरकारी संस्था लगायतका विभिन्न बोर्डिङ स्कुल तथा विभिन्न संघ संस्थामा काम गरेर फुर्सदको समयमा कलेजमा अध्ययनरत अन्य विद्यार्थीहरू पनि दिउँसोमा काम गरेर साँझ कलेजमा पढ्न आउने गरेका छन्। यसरी जिल्लामै सन्ध्याकालीन पढाइ हुन थालेपछि पढ्नकै लागि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य भएको छ नै यसले कमजोर आर्थिक अवस्थाका कारण बाहिरी जिल्लामा बसेर पढ्न नपाएको विद्यार्थीहरू बढी लाभान्वित भएका छन्। कलेजले सन्ध्याकालीन पढाइ सुरु गरेसँगै यहाँका अभिभावक, विद्यार्थी तथा शिक्षाप्रेमीहरूमा खुसी छाएको देखिन्छ।
रौतहटका दलित र गरिब वर्गका बालबालिकाहरूका लागि निशुल्क ट्युसन कक्षा सञ्चालन भएपछि विद्यार्थीको पढाइमा सुधार हुँदै गएको छ। जिल्लाका केही गाउँपालिकामा दलित, गरिब र विपन्न परिवारका बालबालिकाहरू लक्षित ट्युसन कक्षाले राहत पुगेको स्थानीयको भनाइ छ।
रौतहटको सखुवा धमौराकी 7 वर्षीय पुष्पा कुमारी दास विद्यालय जान नपाए पनि गाउँमा सञ्चालित ट्युसन कक्षा पढ्दै आएकी छिन्। विद्यालय जान नपाए पनि उनी लेखपढ गर्न जान्ने भएकी छन्। सन्तानले पढ्न पाएकोमा अभिभावक पनि खुसी छन्।
पढ़ल है, अक्षर उक्षर खूब बढ़िया से सीखल है उखल है।
केना पढ़े लागल तब से केना भेलै?
हाँ, बढ़िया पढ़ल है अब।
सदरमुकाम गौर तथा सखुवा धमौरा, बडरवा, बसन्तपुर, विश्रामपुर, सिमरा, भवानीपुर, प्रतापपुर, पल्टुवा र लक्ष्मीपुर दोस्तियाका विभिन्न टोलमा 20वटा ट्युसन कक्षाहरू 2 वर्षदेखि सञ्चालनमा छन्। कक्षामा मुस्लिम समुदायका बालबालिकाहरू पनि पढ्न आउने गरेका छन्।
पढ़ले।
ए, पहिले केना पढै जाइत रहलक कि ना?
पहिले ना जाइत रहलक, अब जाइत शुरू से पढ़ैता।
अब शुद्ध से पढ़।
दैनिक ट्युसन पढ्न थालेपछि बालबालिकाको पढाइ राम्रो हुँदै गएको छ। यसबाट शिक्षाको विकासमा टेवा पुग्ने विश्वास लिइएको छ।
स्कूले में जाले यहू लाइन ट्यूशन पढ़े आवले।
ए, अब पहले से अच्छा है।
हाँ, बहुत अच्छा।
निमन से पढ़ल है।
ठीक है, केना लग रहा है अहाँके?
निमन है, अब पढ़ाई निमन है, पढ़ाई करावले निमन से, लड़को जाले चाक से।
विपन्न तथा आमा बाबुका छोराछोरी केन्द्रित ट्युसन कक्षा प्रभावकारी भएपछि सबै ओडाहरूमा कक्षा सञ्चालनका लागि सखुवा धमौराले 1,40,000 बजेट समेत विनियोजन गरेको छ।
दर्शकवृन्द, निर्वाचन आयोगले वैशाख 31 गते हुने स्थानीय तह निर्वाचनका लागि आगामी वैशाख 10 गतेदेखि मतदाता शिक्षा सञ्चालन गर्ने भएको छ। आयोगले निर्वाचनमा मतदान गर्न सिकाउन तथा बदरमत कम गर्नका लागि मतदाता शिक्षा सुरु गर्न लागि हो।
निर्वाचन आयोगले आगामी वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा मतदाता शिक्षाका लागि 32 जना उपसचिव र अधिकृतहरूलाई मतदाता प्रशिक्षक प्रशिक्षण दिइसकेको जनाएको छ। मतदाता प्रशिक्षण लिएका कर्मचारीहरूले जिल्लामा गई प्रशिक्षण दिएपछि स्वयंसेवकले ओडामा गई मतदाताहरूलाई मतदाता शिक्षा दिइने आयोगले जनाएको छ। मतदाता शिक्षा, निर्वाचन प्रणाली, मतदान कसरी गर्ने, मतदानको समय लगायतका विषयमा केन्द्रित हुने आयोगले जनाएको छ।
निर्वाचन प्रणाली के हो, किन हामी मतदान गर्ने, कस्तो व्यक्तिलाई मतदान गर्ने, मतदान कसरी गर्ने, कसो गरेमा मतदान खेर हुँदैन, मतदान गर्ने समय कहिले हो, हैन। अब अहिले चाहिँ हामीले चाहिँ सामाजिक विविधतालाई सम्बोधन गर्ने गरी महिला, दलित, अल्पसंख्यकको सुनिश्चितताको कुराहरू गरेका छौँ।
वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा 21,000 स्वयंसेवकहरूले घर दैलो कार्यक्रम मार्फत प्रत्येक मतदान स्थलमा पुगेर मतदाता शिक्षा प्रदान गर्ने तयारी गरिएको छ। निर्वाचनमा धेरै दलहरू समावेश हुँदा बदरमत बढ्न सक्ने सम्भावना रहेकाले मतदाता शिक्षा मार्फत नमुना मतदान गर्ने व्यवस्था समेत गरिएको छ। निर्वाचन आयोगका सचिव गोपीनाथ मैनालीले 2 नम्बर प्रदेशको सप्तरी, सिराहा, रौतहट, सर्लाहीमा पनि छिट्टै मतदान स्थलको निर्धारण गरेर मतदाता शिक्षा सञ्चालन गर्ने जानकारी दिनुभयो।
मतदाता शिक्षा अहिलेको निर्वाचनलाई लक्षित गरेर हामीले केही अगाडि 15-20 दिन अगाडिबाट चाहिँ हामीले यसको मुख्य प्रशिक्षक छनौट गरेर अहिले सबै मतदाताहरू चाहिँ लाई शिक्षा दिने क्रममा हामीले निर्वाचन स्वयंसेवकहरूलाई चाहिँ प्रशिक्षण दिएका छौँ र यो अबको एक महिना उहाँहरू घर दैलोमा पुगेर आम नेपाली मतदातालाई सूचना दिन, शिक्षा दिन लाग्नुहुनेछ।
आयोगले निर्वाचनको मौन अवधिसम्म पनि स्वयंसेवकहरूले मतदाता शिक्षा प्रदान गर्ने जनाएको छ। साथै आयोगले राम्रोसँग बुझेर मत बदर नहुने किसिमले मतदान गर्न सम्पूर्ण मतदाताहरूमा आग्रह समेत गरेको छ।
यो प्रस्तुतिपछि कार्यक्रम शिक्षा सरोकारमा पालो भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत छ। तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम शिक्षा सरोकार। संयुक्त विद्यार्थी संगठनले मन्टेश्वरी सहित निजी शैक्षिक संस्थाले सरकारले तोकेको भन्दा बढी शुल्क असुल गरेको भन्दै आफूहरूको ध्यानाकर्षण भएको जनाएका छन्। निजी विद्यालयहरूले विगतमा बनेको मापदण्डलाई उल्लङ्घन गर्दै मनपरी शुल्क असुल्दा निजी विद्यालयमा अध्ययन गर्नु धेरै विद्यार्थीहरूको पहुँच बाहिर रहने विद्यार्थी संगठनहरूको बुझाइ छ। निजी विद्यालयहरूले के कसरी शुल्क उठाइरहेका छन् भन्ने विषयमा सम्बन्धित पक्षको ध्यान जान नसक्दा महँगो शुल्क तिरेर आफ्ना छोराछोरी पढाउन अभिभावकहरू बाध्य बनेका छन्। विद्यालयहरूले मन्टेश्वरीदेखि नै विभिन्न शीर्षकमा शुल्क उठाउँदै आएका छन्। अबको पालो यसै विषयमा तयार पारिएको रिपोर्टको। संयुक्त विद्यार्थी संगठनले मन्टेश्वरी सहित निजी शैक्षिक संस्थाले सरकारले तोकेको भन्दा बढी शुल्क असुल गरेको भन्दै आफूहरूको ध्यानाकर्षण भएको जनाएका छन्। नेवी संघ केन्द्रीय कार्यालय धोबीधारामा बसेको संयुक्त विद्यार्थी संगठनको बैठकले तत्काल मनपरी शुल्क रोक्न सरकारवालाहरूसँग आग्रह गरेको छ। निजी विद्यालयहरूले अभिभावकहरूबाट विद्यार्थी भर्नाको समयमा मनपरी रूपमा शुल्क असुल्ने गर्दा अभिभावक मर्कामा पर्ने गरेको जनाएको छ। त्यस्तै निजी विद्यालयहरूले पाठ्यपुस्तक, विद्यार्थी पोसाक लगायत अन्य सामग्रीहरू आफै बिक्री वितरण गरी अभिभावकलाई मर्कामा पारेको तथा पाठ्यपुस्तकको व्यापार गरेको जनाएको छ।
मन्टेश्वरी क्लासदेखि प्रारम्भिक शिशु कक्षाको पढाइदेखि लिएर निजी बोर्डिङहरू, र त्यसपछि सामुदायिक विद्यालयहरूको शिक्षाका बारेमा हामी आज बोलेका छौँ। सरकारले तोकेको सिलिङभन्दा विभिन्न प्राइभेट बोर्डिङहरूले असुल्ने बढी रकम र स्टेसनरीमा चाहिने पाठ्य पुस्तकदेखि लिएर पोसाकसम्म आफैले छाप्ने र आफै व्यापार गर्ने, जति पैसा उनीहरूले भन्यो त्यति तिर्नुपर्ने अभिभावकहरूको समस्यालाई त्यसलाई निराकरण गर्नका लागि यथाशक्य त्यसका लागि एउटा विद्यार्थी सङ्गठनको एउटा संयुक्त अनुगमन टोली बनाएर त्यसमा आवश्यक कारबाही गर्ने र सँगसँगै सामुदायिक विद्यालयहरूमा प्राविधिक शिक्षालाई हरेक सामुदायिक विद्यालयसम्म पुर्याउने र अहिले भर्खरै मात्रै सरोकारवाला विद्यार्थी सङ्गठनहरूसँग छलफल नगरी सेमिस्टर प्रणाली लागू गरिएको भनिएको छ त्रिभुवन विश्वविद्यालयले र यसबाट देशभरका विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको पढ्ने हक वञ्चित भएको हामीलाई महसुस भएको छ र सँगसँगै महँगो फी तिर्नुपर्ने र भौतिक पूर्वाधारहरू पनि कम भएको जस्तो हामीले देखेका छौँ। यसको विकल्पका रूपमा खुल्ला विश्वविद्यालय ओपन युनिभर्सिटीहरूको कुरा अगाडि बढिसकेको सन्दर्भमा पनि सरकारले आजसम्म कार्यान्वयन गराएको छैन। यसलाई पनि यथाशक्य कार्यान्वयन गराउने र सँगसँगै बोर्डिङहरूदेखि लिएर सामुदायिक विद्यालयदेखि क्याम्पसहरूमा दिने जो सहुलियत विद्यार्थीका लागि छात्रवृत्तिको कुरा छ, छात्रवृत्ति चाहिँ सम्पूर्ण रूपले कार्यान्वयन भएको अवस्था छैन। यसलाई पक्षपातपूर्ण तरिकाले कार्यान्वयन भएको देखिन्छ। यसका लागि वेबसाइटमै विद्यार्थीहरूको नाउँ राख्ने अथवा बाहिर बडापत्रमा नाउँ राख्ने, प्रबन्ध मिलाउने भन्ने जस्ता निर्णयहरू शिक्षामा अलिकति फड्को मार्ने किसिमका निर्णयहरू हामीले गरेका छौँ र यी समग्र निर्णयहरू गरेका मात्रै छन् कि कार्यान्वयन गराउनका लागि एउटा अनुगमन टोली र शिक्षा मन्त्रालयसँग कोर्डिनेसन गरेर हामीले हरेक शैक्षिक संस्थाभित्र गएर एउटा अनुगमन गर्ने व्यवस्था मिलाएका छौँ।
बैठकले मन्टेसोरीले मासिक 1 लाख बढी शुल्क उठाएको, अन्य निजी शैक्षिक संस्थाले जथाभावी शुल्क उठाउनुका साथै सरकारले तोकेको शुल्कको मापदण्डमा नबसेको, शैक्षिक संस्थाले पुस्तक, ड्रेस र आवश्यक शैक्षिक सामग्रीमा सिन्डिकेट लादी व्यापार गर्ने गरेको समेत आरोप लगाउँदै समयमै शैक्षिक अराजकता रोक्न माग गरेको छ।
शैक्षिक सत्र सुरु हुन लागिरहेको सन्दर्भमा जुन यो निजी शिक्षण संस्थाहरूले जुन मनपरी तरिकाले जुन शुल्क उठाउन खोजेको र एउटा निजी शिक्षण संस्थाहरू चाहिँ खास गरिकन पाठ्यपुस्तक बेच्ने, कलम बेच्ने र ड्रेस बेच्ने एउटा स्टेसनरी पसल जस्तो अथवा एउटा पसल जस्तो हिसाबले जुन डेभलप हुन खोज्दैछन्, ती सबै कुराहरूप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएर यो जुन निजी शिक्षण संस्थाहरूले मनपरी तरिकाले शुल्क उठाउन खोज्दैछन् यो कुरा तत्काल रोकियोस् र विद्यार्थी सङ्गठनहरू सम्मिलित कार्यदल अघिल्लो वर्ष पनि बन्यो, त्यसले केही केही निष्कर्षहरू दियो, त्यो एउटा मापदण्ड बन्यो, जुन मापदण्डहरू बने ती कार्यान्वयन तहमा गएनन्। जस्तो जिल्ला शिक्षा कार्यालयले शुल्कको एउटा मापदण्ड सिलिङ तोकेको छ, त्यो शुल्कको जुन सिलिङ पनि अहिले कार्यान्वयन नभई मनपरी हिसाबले जुन शुल्क उठाउने ट्रेन्ड बढेको छ, यो तत्काल रोकियोस् भन्ने ध्यानाकर्षण गराउनका निम्ति जस्तो शिक्षा मन्त्रालय, नेपाल सरकार र सम्बन्धित सबै सङ्घ संस्थाहरूको ध्यानाकर्षण गराउनका निम्ति हामीले असाध्यै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। र सँगसँगै समयमा पाठ्यपुस्तक नपुग्ने, दूर दराजका विद्यालयहरूमा जुन समस्या विगतमा बेहोरियो त्यो समस्यालाई हल गर्नका निम्ति पनि तत्काल ध्यान जाओस्।
जनताको पहुँचमा पुर्याउने विश्वविद्यालय शिक्षाको हकमा र माध्यमिक तहसम्म जुन संविधानले नै प्रदत्त गरेको छ समयमा पाठ्यपुस्तक पुर्याउने कर्णालीका दूरदराजका क्षेत्रहरूमा भन्ने विषयलाई र शुल्कको जुन विषय छ शुल्कलाई चाहिँ कम्तीमा जनताको छोराछोरीले पढ्न पाउने तहमा पुर्याउने जुन विषय छ यसलाई चाहिँ लागू गर्नको निम्ति हाम्रो सङ्गठन मातहतका सबै संरचनामा अगाडि बढ्छ। यो कुरामा तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुनेछ। सूचना गराउन।
त्यस्तै बैठकले दूर दराजका गाउँमा हुने पुस्तक अभावलाई समयमै निराकरण गर्न पनि माग गरेको छ। निजी विद्यालयहरूले विगतमा बनेको मापदण्डलाई उल्लङ्घन गर्दै मनपरी शुल्क असुल्दा निजी विद्यालयमा अध्ययन गर्नु धेरै विद्यार्थीहरूको पहुँच बाहिर रहने विद्यार्थी संगठनहरूको बुझाइ छ। निजी विद्यालयहरूले के कसरी शुल्क उठाइरहेका छन् भन्ने विषयमा सम्बन्धित पक्षको ध्यान जान नसक्दा महँगो शुल्क तिरेर आफ्ना छोराछोरी पढाउन अभिभावकहरू बाध्य बनेका छन्। विद्यालयहरूले मन्टेसोरीदेखि नै विभिन्न शीर्षकमा शुल्क उठाउँदै आएका छन्। प्रयोग नै नहुने अनावश्यक शीर्षकमा शुल्क तिर्नुपर्दा खुलेआम रूपमा अभिभावक ठगिएको प्रश्न हुन्छ। अब पालो साताभरिको शैक्षिक गतिविधिको।
शिक्षक सेवा आयोगले विज्ञापन खुलाएको अवस्थामा पनि अस्थायी शिक्षक भने परीक्षाको तयारी गर्न छोडी आन्दोलनमा उत्रिएका छन्। देशका सार्वजनिक विद्यालयमा विभिन्न कालखण्डदेखि अस्थायी नियुक्त भएका शिक्षकको व्यवस्थापनका लागि शिक्षा ऐन 8औं संशोधनले गोल्डेन ह्यान्डसेक वा परीक्षा मध्ये एक रोज्ने विकल्प दिएको छ।
सोही विकल्प अन्तर्गत आयोगले विज्ञापन गरे पनि अस्थायी शिक्षक भने पुनः आन्दोलनमा उत्रिएका हुन्। पेचिलो बनिरहेको अस्थायी शिक्षक व्यवस्थापनको मुद्दालाई शिक्षा ऐनमा भएको आठौं संशोधनले सम्बोधन गरे अनुसार शिक्षक सेवा आयोगले आन्तरिक प्रतिस्पर्धा गरी अस्थायीलाई स्थायी गर्ने भनेर विज्ञापन खुलाए पनि शिक्षक भने सो विज्ञापनकै विरोध गर्दै आन्दोलनमा लागेका हुन्। सो आन्दोलनको नेतृत्व संयुक्त अस्थायी शिक्षक संयुक्त संघर्ष समितिले गरेको छ। समितिको अनुसार 2069 पछिको सो समितिमा 11,111 जना शिक्षक छन्। आन्दोलनमा अस्थायी शिक्षक आन्दोलन समिति 2055मा आबद्ध शिक्षकको पनि साथ रहेको छ। अस्थायी शिक्षकले राज्यले गरेको विभेदको विरुद्धमा आन्दोलन गर्न बाध्य भएको बताउँदै आफूहरूका लागि सजिलै पास हुने व्यवस्था बनाउन माग गरेका छन्। अस्थायी शिक्षकले राज्यले आफूहरूको मागलाई बेवास्ता गरेको आरोप लगाए।
त्रिभुवन विश्वविद्यालय मानविकी तथा सामाजिक शास्त्र अन्तर्गत काठमाडौँ उपत्यकामा सञ्चालित आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा स्नातकोत्तर तहमा सेमेस्टर प्रणालीमा कक्षा सञ्चालन हुने निश्चित भएको छ। त्रिवीले यसै शैक्षिक सत्रदेखि आफू माताहतका क्याम्पसहरूमा सेमेस्टर प्रणाली लागू गर्ने भएको हो। त्यसका लागि त्रिवीले आफू माताहतका क्याम्पसहरूमा प्रवेश परीक्षाका लागि फारम भर्ने काम गरिरहेको जनाएको छ। यसै शैक्षिक सत्रदेखि त्रिवीद्वारा उपत्यकामा सञ्चालित कुनै पनि क्याम्पसहरूमा स्नातकोत्तर तहमा वार्षिक प्रणालीमा भर्ना नलिइने त्रिवीले जनाएको छ। साथै उपत्यका बाहिर सञ्चालित क्याम्पसहरूमा समेत आगामी शैक्षिक सत्रदेखि सेमेस्टर प्रणाली सञ्चालन गर्ने तयारी गरेको छ। यसअघि त्रिवीले केन्द्रीय क्याम्पसमा मात्रै सेमेस्टर प्रणाली सञ्चालनमा ल्याएको थियो। त्यसैको प्रभावकारिताको आधारमा त्रिवीले अन्य क्याम्पसहरूमा पनि सोही प्रणाली लागू गर्ने भएको हो। विद्यार्थीहरूको सहजताका लागि त्रिवीले बिहानी र सन्ध्याकालीन कक्षा सञ्चालन गर्ने जनाएको छ। त्रिवीले प्रवेश परीक्षाको मिति वैशाख 8 गतेका लागि तोकेको छ। त्यस्तै आगामी वैशाख 15 गतेदेखि नियमित कक्षा सञ्चालन गरिनेछ। साथै सरकारवालासँग पर्याप्त परामर्श नगरी सेमेस्टर प्रणाली लागू गर्न खोजिएको भन्दै विभिन्न विद्यार्थी संगठनहरूले विरोध जनाएका छन्।
पछिल्लो समय खाली समय बिताउने थलो बन्दै गएको छ पुस्तकालय। केही वर्ष अगाडि भन्दा पछिल्लो समय पुस्तकालयमा जाने पाठकहरूको संख्यामा वृद्धि हुँदै गइरहेको पाइन्छ। आआफ्नो रुचि अनुसारको पुस्तकहरू पढ्न पाइने हुनाले पनि खाली समयमा पढ्नका लागि पाठकहरूको रोजाइ बन्न थालेको छ पुस्तकालय। भूकम्पपछि जीर्ण बनेका पुस्तकालयहरू केही पुरानै अवस्थामा फर्किसकेका छन् भने केहीको पुनर्निर्माण हुँदैछ।
यो सँगै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। हवस् त, कार्यक्रम शिक्षा सरोकार आजलाई यति नै। अर्को हप्ता शिक्षा क्षेत्रका सम्पूर्ण सामग्री समेटेर कार्यक्रम शिक्षा सरोकारमा उपस्थित हुनेछौँ। व्यावसायिक शिक्षाका लागि हाम्रो एक प्रयास पनि हो कार्यक्रम शिक्षा सरोकार। कार्यक्रम शिक्षा सरोकारका सम्बन्धमा कुनै सुझाव, सल्लाह र जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर 5010806 र 5010817 र इमेल ठेगाना mtvmountain@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।